ल हेर्नुहोस् त, यो निजी जङ्गल हो। निजी जङ्गलमा चाहिँ होतिसका बिरुवाहरू प्रशस्तै छन्, हुर्किने क्रममा छन्। यहाँ एउटा कटुसको ठुलो रुख छ। यहाँ यो निजी जङ्गल पनि अहिले बढ्दै गएको छ, किनभने सब मान्छेहरू जग्गालाई बाँझो छाड्दै पलायन हुँदै गइरहेका छन्। पलायन पनि किन नहुन्, उब्जनी हुने सम्भावना कम छ। बारीको माटो सब बगेर खतम हुन्छ। बर्सातको समयमा माटो बगेर बग्छ, मल हाले पनि बग्छ र ढुङ्गा मात्रै बाँकी बस्ने सम्भावना बढेको छ। यसले गर्दा मान्छेहरूले आफ्नो जमिनलाई बाँझै छोड्न थालिसकेका छन्। यो विडम्बनाको कुरो हो। भन त सरकारले बाँझो छोड्नेहरूलाई कारवाही गर्छु, यहाँ गर्छु, त्यहाँ गर्छु भने तापनि यो सम्भावना कम देखिएको छ, किनभने जनशक्ति नै छैन, गाउँमा जनशक्ति नै छैन। हेर्नुहुन्छ नि, हराभरा भएको यो ठाउँमा यत्रा ठुल्ठुला घरहरू चाहिँ उजाडिएर बसेका छन्, एक दुईजना मान्छेभन्दा छैनन्। जग्गा जमिनहरू बाँझै छ। त्यस कारणले यो सम्भावना छैन। पहिले पहिलेको जस्तो छैन। एउटा घरमा 5-7 जना छोरा बुहारी हुन्थे प्रशस्तै। उनीहरूले चाहिँ घाँस काट्ने, बाख्रा चराउने, वस्तु पाल्ने, खेतीपाती गर्ने चलन अहिले छैन। त्यसको परिणाम पनि हो। जुन बेला सरकारले प्रचुर मात्रामा, मलाई पनि केही कुराहरू थाहा छ कि परिवार नियोजन गर्नुपर्छ, सुखी परिवार, समृद्ध परिवार, के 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 भन्ने हो, दुई सन्तान ईश्वरका वरदान, यी सबै कुराहरू गर्दै गर्दै हिँडेको थियो। त्यो दूरदर्शिता नभएपछि यस्तै हो। अब अहिले आएर के भएको छ त, तपाईँहरूले देख्नुभएको छ नि। अहिले आएर जनसङ्ख्याको कम भयो, जनसङ्ख्याको कमी भयो, जसको कारणले गर्दा जग्गाहरू बाँझिँदै गए, मान्छेहरू विदेश पलायन हुँदै गए। यसैको परिणाम स्वरूप हो। ल हेर्नु त, यी जग्गाहरू बाँझै छन्। यति बेला यो ठाउँमा हराभरा हुनुपर्ने बेला हो यो, तर छैन। विडम्बना, नेपालीहरूको विडम्बना। तर के गर्ने, बाध्यता पनि छ। यो निजी जङ्गल। ल हेर्नुहोस् त, यो निजी जङ्गल हो। निजी जङ्गलमा चाहिँ होतिसका बिरुवाहरू प्रशस्तै छन्, हुर्किने क्रममा छन्। यहाँ एउटा कटुसको ठुलो रुख छ। यहाँ यो निजी जङ्गल पनि अहिले बढ्दै गएको छ, किनभने सब मान्छेहरू जग्गालाई बाँझो छाड्दै पलायन हुँदै गइरहेका छन्। पलायन पनि किन नहुन्, उब्जनी हुने सम्भावना कम छ। बारीको माटो सब बगेर खतम हुन्छ। बर्सातको समयमा माटो बगेर बग्छ, मल हाले पनि बग्छ र ढुङ्गा मात्रै बाँकी बस्ने सम्भावना बढेको छ। यसले गर्दा मान्छेहरूले आफ्नो जमिनलाई बाँझै छोड्न थालिसकेका छन्। यो विडम्बनाको कुरो हो। भन त सरकारले बाँझो छोड्नेहरूलाई कारवाही गर्छु, यहाँ गर्छु, त्यहाँ गर्छु भने तापनि यो सम्भावना कम देखिएको छ, किनभने जनशक्ति नै छैन, गाउँमा जनशक्ति नै छैन। हेर्नुहुन्छ नि, हराभरा भएको यो ठाउँमा यत्रा ठुल्ठुला घरहरू चाहिँ उजाडिएर बसेका छन्, एक दुईजना मान्छेभन्दा छैनन्। जग्गा जमिनहरू बाँझै छ। त्यस कारणले यो सम्भावना छैन। पहिले पहिलेको जस्तो छैन। एउटा घरमा 5-7 जना छोरा बुहारी हुन्थे प्रशस्तै। उनीहरूले चाहिँ घाँस काट्ने, बाख्रा चराउने, वस्तु पाल्ने, खेतीपाती गर्ने चलन अहिले छैन। त्यसको परिणाम पनि हो। जुन बेला सरकारले प्रचुर मात्रामा, मलाई पनि केही कुराहरू थाहा छ कि परिवार नियोजन गर्नुपर्छ, सुखी परिवार, समृद्ध परिवार, के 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 भन्ने हो, दुई सन्तान ईश्वरका वरदान, यी सबै कुराहरू गर्दै गर्दै हिँडेको थियो। त्यो दूरदर्शिता नभएपछि यस्तै हो। अब अहिले आएर के भएको छ त, तपाईँहरूले देख्नुभएको छ नि। अहिले आएर जनसङ्ख्याको कम भयो, जनसङ्ख्याको कमी भयो, जसको कारणले गर्दा जग्गाहरू बाँझिँदै गए, मान्छेहरू विदेश पलायन हुँदै गए। यसैको परिणाम स्वरूप हो। ल हेर्नु त, यी जग्गाहरू बाँझै छन्। यति बेला यो ठाउँमा हराभरा हुनुपर्ने बेला हो यो, तर छैन। विडम्बना, नेपालीहरूको विडम्बना। तर के गर्ने, बाध्यता पनि छ। यो निजी जङ्गल। ल हेर्नुहोस् गाइज, अब यो जङ्गलमा गुराँसका फुलहरू फुल्न थालिसकेका छन्। यसपालि किन हो गुराँसहरू चाँडै चाँडै फुल्न थालिराखेका छन्? पोहोरदेखि नै, परारदेखि नै यो गुराँसको फुल्ने क्रम चाँडो चाँडो हुँदै गइरहेको छ। यो फागुनको अन्त्यतिर तिरबाट फुल्न थाल्नुपर्ने हो र त्यति बेला भरिभराउ हुनुपर्ने हो। अहिले तपाईँ देख्न सक्नुहुन्छ यो जङ्गलमा चाहिँ एकदम चाँडै फुल्न थालिसकेका छन्। पूर्ण रूपमा फुलिसके भन्दा पनि भयो, हल्का कोपिलाहरू पनि बाँकी नै छन्। यो जलवायु परिवर्तन र विश्वमा भएको यो जलवायु परिवर्तनको असरले गर्दाखेरि यस्तो भएको हुनसक्छ। र हेर्नुहोस्, हामी नेपाली पनि यस जलवायु परिवर्तनको चपेटामा पर्न सक्ने सम्भावना प्रचुर देखिएको छ। यहाँका हिमाल पहाडहरू जम्मै काला भइसकेका छन्। पहाडहरूमा ठुल्ठुला घना जङ्गलहरू नष्ट हुँदै गइसकेका छन्। हामीले देख्दैछौँ निगालोहरू जम्मा पारेर किसानहरू हिँड्दै हुनुहुन्छ।